मैले चोर्नु नै थियो भने जाबो 300को डल चोर्थे होला त, 300को डल चोर्थे होला त म।
त्यो डल चोर्नुभन्दा अगाडि नै she was हाइलाइटमा के, किन भन्दाखेरि चाहिँ बाटोमा कसैको हिम्मत छ, म जस्तो म एउटा महिला भएर बाटोमा आएँ, खोइ त केटी मान्छेहरू, म मात्रै छु त, कसैको हिम्मत छैन, म न डर लाग्यो भन्दै चिच्याइरहेको थियो क्या त्यो बहिनीले। अनि
मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है।
त्यो भाटभटेनीमा डल चोर्नु भएको बहिनीबाट पनि एउटा कुरा सिक्न चाहिँ सकिन्छ है।
कन्टेन्ट पाइरहेछ, कन्टेन्ट बनाइराख तिमीहरू। अनि यो घरमा बसेर भुक्ने चमेलीहरू, त्यो अगाडि त्यो डल बोकेको मात्र हाल्नुपर्छ तिमीहरूलाई।
साँच्चीकै भाटभटेनीबाट डल चोर्नु भएको हो कि होइन, अथवा लएर पनि जलाउनु भयो कि भएन भन्ने कुरा चाहिँ अनुसन्धानबाट थाहा होला।
म यति लास्ट एउटा भिडियो हाल्छु यो डलको बारेमा चाहिँ होइन। मैले लिएको छैन, मलाई लिनु पनि छैन त्यस्तो जाबो त्यो 200-300को कुरा। लिटरली म मेरो आमालाई रुवाएर गएको मान्छे हो क्या त्यहाँ।
त्यसपछि उसले डल ब्याग लाबुबु बोकेर हिँडेको एउटा भिडियो आयो। त्यसपछि फेरि उसले चाहिँ बाइकमा बसेर झगडा गरेको भिडियो आयो, जहाँ चाहिँ उसले त सबै सामान बोकिरहेको थियो।
मेरो रेपुटेसन जति डाउन गर्न सक्छ गरिराख क्या, मलाई फरक पर्दैन, मलाई लिटरली फरक पर्दैन। म गलत छैन भनेर मलाई थाहा छ। झाँक्नेहरू चाहिने भन्दा बढी रुमर्स फैलाइदिए यार मान्छेको बारेमा। एउटा हुन्छ नि चिलमा बसिरहेको छु म, फेरि उनीहरूलाई स्याउ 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 भएको छ क्या, चाहिने भन्दा बढी चाहिँ किन हो? सबैजनालाई हेलो। म चाहिँ यहाँ के कुरा गर्न आएको भने मैले डल चोरेको यहाँ हुँ यहाँ हुँ भनेर आएको रहेछ होइन। त्यो जुन मैले प्रिभियस भिडियो गरेको छु त्यसमा चाहिँ के भएको भने मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है। मलाई रडले हानेर मेरो ढाडमा घाउ छ। अनि मैले चोर्नु नै थियो भने जाबो 300को डल चोर्थे होला त, 300को डल चोर्थे होला त म। त्यहाँ त्यत्रो भित्र छिरेर म 300को डल लिएर आउँथेँ होला त भने, 300-400 कति पर्छ I don't know होइन, लिएर आउँथ्यो होला। मलाई त्यो जाबो एउटा डल चोर्नु पर्ने जरुरत थियो होला त। अनि तपाईँहरूलाई कन्टेन्ट चाहिरहेको थियो होइन, कन्टेन्ट पायो नि, पायो हो, मैले गर्दा कन्टेन्ट पाइरहेछौ, तिमीहरूको पनि कमाइ भइरह होला होइन, राम्रो इन्फ्लुएन्स भइरह होला तिमीहरू, भइरहेकोस्। अनि अर्को कुरा चाहिँ के हो भने त्यो डल मैले घर कसरी लिएर आएँ होला त? म एक्लै गएको प्रोटेस्टमा है, कोहीसँग मसँग थिएन, म एक्लै गएको। अनि म फर्किँदाखेरि मेरो हातमा त्यहाँ केही छ, मेरो हातमा केही छ त्यहाँ? भाटभटेनीबाट म चाबेलसम्म लिफ्ट मागेर आएको, त्यहाँ मेरो हातमा केही छ होला त? केही रहेछ त त्यहाँ मेरो हातमा? चाहिँदो भन्दा बढी नचाहिँदो रुमर्स चाहिँ नफैलाइदिउँ क्या। मेरो रेपुटेसन जति डाउन गर्न सक्छ गरिराख क्या, मलाई फरक पर्दैन, मलाई लिटरली फरक पर्दैन। म गलत छैन भनेर मलाई थाहा छ। म गलत नभइसकेपछि मलाई कसैलाई कसैको अगाडि गिडगिडाउनु पर्ने, मैले प्रुभ गर्नुपर्ने त्यो मलाई लाग्दैन। म यति लास्ट एउटा भिडियो हाल्छु यो डलको बारेमा चाहिँ होइन। मैले लिएको छैन, मलाई लिनु पनि छैन त्यस्तो जाबो त्यो 200-300को कुरा। लिटरली म मेरो आमालाई रुवाएर गएको मान्छे हो क्या त्यहाँ। कस्तो भइरह होला त मेरो आमालाई, मलाई रुवाई रुवाई गई, उसले गलत गरिन, त्यही पनि ऊ त्यही कुरामा फसी नचाहिँदो रुमर्समा ऊ फेमस भयो भनेर त्यो मेरो आमालाई त्यस्तो लागेन होला त। कति फेस गरिराख्नुपर्छ, के फेस गरिराख्नु परेको छ त्यो आफूलाई थाहा छ। त्यही भएर यो नचाहिने रुमर्सहरूमा चाहिँ मलाई ट्याग गर्ने यताउता, कन्टेन्ट पाइरहेको छ कन्टेन्ट बनाइराख तिमीहरू। अनि यो घरमा बसेर भुक्ने चमेलीहरू, त्यो अगाडि त्यो डल बोकेको मात्र हाल्नु पर्थ्यो तिमीहरूलाई, घरसम्म लिएर आएको पनि हाल्नु पर्थ्यो होला नि त। घरसम्म लिएर आएको देखाउ न त भिडियो। झ्याक्नेहरू चाहिने भन्दा बढी रुमर्स फैलाइदिए यार मान्छेको बारेमा। एउटा हुन्छ नि चिलमा बसिरहेको छु म, फेरि उनीहरूलाई स्याउ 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 भएको छ क्या, चाहिने भन्दा बढी चाहिँ किन हो? यही भएर तिमीहरूको यही बेहोराले गर्दाखेरि त रहेछ नेताहरूले देशलाई यसरी गद्दार गरेर यसरी उ गरेर राखेको चाहिँ, होचाएर राखेको चाहिँ। अचम्म।
मैले के यो डलवाला भिडियोहरू थियो नि सबै हटाइदिएँ होइन, लास्टै भाइरल भयो कि। अनि होला टचर पनि पर्ला होइन, तर यो कहानी अब हुन त मैले मात्रै गरेको होइन, मैले त झन् एपोलोजाइज गर अर सरी भन भन्दै गरिरहेको थिएँ, गीतमा बनाएको थिएँ, त्यस्तो केही मुखले मुख छाड्ने यताउता भनेको थिएन। तर मैले अरू अरूहरूले मुख छाडेको चाहिँ देखेको थिएँ, which is so bad होइन। बच्चा त बच्चै हो, 22-23 वर्षको फुच्ची नै हो होइन। तर यहाँ कुरा कहाँबाट यो यति साह्रो बिग्रियो भनेर म तपाईँहरूलाई यसको ब्याकग्राउन्ड स्टोरी सुनाउँछु कि हामीले बुझेअनुसार चाहिँ के भएको थियो भने यो डल चोर्नुभन्दा अगाडि नै she was हाइलाइटमा के, किन भन्दाखेरि चाहिँ बाटोमा कसैको हिम्मत छ, म जस्तो म एउटा महिला भएर बाटोमा आएँ, खोइ त केटी मान्छेहरू, म मात्रै छु त, कसैको हिम्मत छैन, मर्न डर लाग्यो भन्दै चिच्याइरहेको थियो क्या त्यो बहिनीले। अनि फेटासेटा आँखामा पट्टी बाँधेर पुरै अब बाटोमा चिच्याइरहेको थियो, नो करप्सन, भ्रष्टाचारीहरूलाई यताउता भनिरहेको थियो। सो अलरेडी हाइलाइटमा थियो कि उसको हरेक एक्टिभिटिज चाहिँ त्यसपछि मध्यनजर गरिरहेको थियो। त्यसपछि उसले डल ब्याग लाबुबु बोकेर हिँडेको एउटा भिडियो आयो। त्यसपछि फेरि उसले चाहिँ बाइकमा बसेर झगडा गरेको भिडियो आयो, जहाँ चाहिँ उसले त सबै सामान बोकिरहेको थियो। अनि एउटा आन्टीले चाहिँ यो सामान किन लिएर गएको, यो फिर्ता राख भन्दाखेरि हाम्रै करप्सनको के अरे हाम्रै पसिनाको कमाइ हो, यो सामान हो भन्यो कि उसको पसिनाको होइन त्यो। मिनबहादुर गुरुङले खडा गरेको जुन थियो, त्यहाँ कतिजनाले जागिर पाउँथ्यो, सबैजनाको अधिकार थियो। अनि कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि जाबो एउटा डल त हो नि होइन, आखिरी ती जल्ने नै थियो त लगो त के भयो भन्छ नि। उसले भन्नु पर्यो नि त, हो मलाई मन पर्यो मैले लिएर गएँ भन्ने हो नि त। मैले लिएर गएर बाटोमा जलाइदिएँ भन्छ कि, अनि एउटा डल मात्रै जलायो होला त अरू सामान। सो उसले एकाउन्टेबल पनि त हुनु पर्यो नि त, उसले गरेको कुराहरूलाई त उसले एक्सेप्ट गर्नु पर्यो हो। त्यो एक्सेप्ट नगरेको भएर चाहिँ ट्रोल भएको हो ऊ होइन। त्यसपछि फेरि उसले आफ्नो अकाउन्टबाट दुईवटा भिडियो हाल्यो, जहाँ चाहिँ तिमीहरू झ्याक्नेहरू, तिमीहरूलाई खुब कन्टेन्ट पाइस्, तिमीहरू जेसै गर मलाई फरक पर्दैन, मैले लगेर जलाइदियो, तिमीहरूको त्यो 200-300को गुडिया हामीलाई चाहिँदैन, मलाई त्यतिले म गएको भए, मैले चोरेको भए त्यति मात्रै चोर्थे यताउता भन्ने। सो उसको त्यो जस्टिफिकेसनले झन् मान्छेहरूले चाहिँ कस्तो स्टबर्न, कस्तो चाहिँ ढिट केटी, झन् उल्टै ठुलो स्वर गर्ने, जो चोर उसकै ठुलो स्वर, तिमीहरूको लागि बेकारमा मैले कुटे खाएँ, तिमीहरूको लागि बेकारमा मैले नो करप्सन भनेर आवाज उठाएँ, झन् तिमीहरूकै लागि हो, तिमीहरू त्यही भएर भेडा रहेछौ भनेर उसले चाहिँ त्यस्तो त्यस्तो भिडियो बनाएको कारणले चाहिँ झन् ऊ धेरै ट्रोल हुन पुगेको हो होइन। त्यही भएको कुरा ऊ ट्रोल भएको चाहिँ त्यही हो। तर यस मुख छाडेर गाली गर्नु चाहिँ राम्रो होइन, तर जिद्दी चाहिँ जिद्दी, उसको लाइफको ठुलो सबक उसले यो सिक्नुपर्छ। उसले चाहिँ हो मलाई मन पर्यो लिएर गयो भनेको भए पनि हुन्थ्यो, अरू सरी भनेको भए पनि हुन्थ्यो। अनि अर्को कुरा अरूले पनि चोरेको थियो, अनि यही बहिनीलाई चाहिँ किन यति धेरै गरेको भन्दाखेरि अरूले रिटर्न गरिसक्यो होइन, तर ऊ बहिनीले चाहिँ गरेको छैन। कुरा त्यो हो। त्यस्तै कुरा गर्नुहुन्छ भने मलाई त त्यो भाटभटेनीमा त्यहाँ अरू वर्करहरूको कति माया लागेको, कति माया लाग्यो, they didn't deserve that क्या। त्यो सामान फुटाउनु पर्ने, भाटभटेनी फुटाउनु पर्ने, जलाउनु पर्ने आवश्यकतै थिएन, त्यही पनि गरेँ होइन। अब छोड्यौ त त्यति जाबो लिएर के भयो भन्नुहुन्छ भने त सन्तोष देउजाको घरमा अस्ति एउटा आइमीले दुईवटा झोला बोकेर गएको रहेछ। अहिले सन्तोष देउजाले उसलाई समातेर अब लाइक लिगल्ली केही एक्सन लिन गयो होइन। सो जसले गलत काम गरेको छ अकाउन्टेबिलिटी त लिनु पर्यो नि त, एक्सेप्ट त गर्नु पर्यो नि त, मैले रङ गरेको हो, यस I did it भन्नु पर्यो। उसले यस भनेको भए त्यो बहिनीले डलको बारेमा यस भनेको भए नि कसम भनेको त्यो people would let it go के, किन भन्दाखेरि देशको लागि त्यस्तो अब फिल्डमा गएको छ, बसेको छ, हल्ला गरेको छ, अब नारा लगाएको छ आन्दोलनमा, जेनजी होइन, स्ट्रिटमा मर्न, देशको लागि मर्न पनि नडराउने भनेर गएको मान्छे छ, अनि करप्सनको विरुद्ध, अनि फेरि आफै त्यस्तो ठग्नु, त्यो त ठग्ने हो नि त, ठुलो होस् या सानो होस् चोरेकै हो नि त, चोर्न त चोरेकै हो नि त, त्यही हो हेर्नु। अनि फेरि अझ अर्को पोइन्ट चाहिँ सानो पोइन्ट हुन चाहिँ देशको लागि त्यत्रो उसले राम्रो काम गरेको छ, उसले ठाउँमा फिल्डमा गएको छ, जब एउटा सामान चोर्यो भन्दैमा गर्ने भन्दाखेरि हाम्रा नेताहरूले पनि पहिला पहिला देशको लागि राम्रो त कति काम गरेका छन् नि, पुल बनाइदिया होलान्, के के गरे होलान्, राम्रो काम गरेका छन्, तर साथसाथै नराम्रो पनि गरेका नि त। सो हो त नराम्रो गर्नु भएन कि कुरा त्यो हो, कुरा यति हो, it was not a big deal, तर she was already viral, अनि यो कुराले झन् भाइरल भएको हो। अनि यस मैले सबै डिलिट गरिदिएको छु, तर कति धेरै मान्छेहरूले चाहिँ ट्रिगर गर्न आउँछन् कि डराइस् हटाइस् भने चाहिँ ट्रिगर हुन्छ, तर त्यही हो, कमेन्टको पछाडि लाग्नु हुँदैन, आफ्नो हेर्ने हो, यतिसम्म गर्दा ठिक होला नहोला भन्ने। अनि अर्को कुरा त्यो खै हाम फालेको भिडियो भनिरहेको थियो, मैले चाहिँ काहीँ पनि देखाएको छैन। I don't think she will do that. देशको लागि मर्नु नडराउने मान्छे त्यस्तो जाबो कुराले उसले आफ्नै भिडियोमा भनेको छ कि मलाई फरकै पर्दैन तिमीहरू जेसुकै गर भनेर। I hope त्यो रङ होस् होइन। अर्को कुरा चोर्नु चाहिँ हुँदैन गाइस है, चोर्नु हुँदैन।
त्यो भाटभटेनीमा डल चोर्नु भएको बहिनीबाट पनि एउटा कुरा सिक्न चाहिँ सकिन्छ है। सगरमाथा चढ्नका लागि सजिलो छ, सम्भव पनि छ, तर सगरमाथाको टुप्पोमा टिकिरहनका लागि चाहिँ सजिलो छैन।
भर्खरै मैले विजय कुमार पाण्डेको एउटा पोडकास्ट हेरेको थिएँ, उहाँको रिसेन्ट पोडकास्ट। उहाँले यो कुरालाई एकदमै मेन्सन पनि गर्नुभएको थियो, एकदम मजाले विस्तृत रूपमा भन्नुभएको छ। सगरमाथा चढ्नको लागि चाहिँ सहज छ, तर त्यहाँ टिकिरहनका लागि चाहिँ सहज छैन भनेर। त्यो पोडकास्ट हेर्नुभयो भने अझै यो सन्दर्भलाई पनि बुझ्नुहुन्छ। तर त्यो भाटभटेनीको गुडिया चोर्ने सन्दर्भमा चाहिँ थिएन है। त्यो बहिनीको कुरामा पनि के भयो भने अघिल्लो दिन उहाँले आन्दोलनमा दिनुभएको अभिव्यक्ति, उहाँको प्रस्तुतिबाट देश तथा विदेशमा रहनुभएका नेपालीहरू एकदमै प्रफुल्लित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। ओ my God, यस्तो यङ जेनेरेसनको यो एउटा बच्चाले यो लेभलको आक्रोश देखाएको छ, यस्तो विवेक छ, भ्रष्टाचार विरुद्धको आवाज यस्तो बुलन्द छ भनेर देशमा रहनुहुने र विदेशमा रहनुहुनेहरूले पनि एप्रिसिएट गर्नुभयो। एकै दिनमा चाहिँ एकदमै सर्वत्र रूपमा उहाँको अभिव्यक्ति चाहिँ चर्चामा आयो र लाखौं नेपालीहरू मात्रै होइन, विदेशीहरूले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। न्युयोर्क टाइम्सले त उहाँको त्यो फ्रन्ट पेजमा नै उहाँको त्यो फोटो राखेर एउटा आर्टिकल पनि आएको थियो होइन, नेपालमा चाहिँ भ्रष्टाचार विरुद्ध यस्तो यस्तो आवाज उठाएको छ भनेर पनि होइन। त्यो एकदमै गर्वको मोमेन्ट पनि थियो। मैले जहिले पहिलोपटक उहाँको त्यो भिडियो हेरेको थिएँ, यस्तो यङ बच्चाले, एउटा बच्चाले चाहिँ यो किसिमको आक्रोश देखाउँदा, नेपाली राजनीतिमा यस्तो चासो राख्दाखेरि चाहिँ ओ my God, देशका युवाहरू यस्तो सचेत छन् है भन्ने लागेर चाहिँ एकदमै गर्वले चाहिँ छाती एकदम चौडा भएको मैले महसुस गरेको थिएँ। तर एक दिन नबित्दै अर्को दिन हुनुपर्छ, ठ्याक्कै अर्को दिन घटना के भयो भने उहाँले चाहिँ जसरी भाटभटेनीबाट डल लैजानुभयो, कतिले जुत्ता पनि भन्नुभएको छ है, के के हो त्यो छानबिनपछि थाहा होला, उहाँले साँच्चीकै भाटभटेनीबाट डल चोर्नु भएको हो कि होइन अथवा लएर पनि जलाउनु भयो कि भएन भन्ने कुरा चाहिँ अनुसन्धानबाट थाहा होला। तथापि उहाँको लोकप्रियता पाउनलाई त सहजै छ, तर त्यसलाई टिकाइरहनलाई चाहिँ गाह्रो छ। एक दिन नहुँदै उहाँको चाहिँ जुन किसिमको व्यवहार भयो, जसरी उहाँले भाटभटेनीबाट चाहिँ डल लिनुभयो, त्यहाँबाट चाहिँ उहाँको लोकप्रियता एक दिन पनि कायम भएन होइन। अर्को दिनबाट चाहिँ देश विदेशमा उहाँलाई गाली गर्न थालियो, उहाँले गरेको व्यवहारप्रति आपत्ति जनाउन थालियो। त्यो व्यवहार आपत्तिजनक पनि थियो। त्यसैले तपाईँ सगरमाथामा पुग्नका लागि त सहज छ, तर त्यहाँ टिकिरहनलाई चाहिँ गाह्रो छ है भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट सिक्न सक्छौँ। तपाईँले एक दुई दिनमा लोकप्रियता त कमाउनु होला, तर त्यो लोकप्रियतालाई सधैँभरि कायम राख्नका लागि चाहिँ सानो मेहनतले हुँदैन। तपाईँ साँच्चीकै असल हुनुहुन्छ भने त्यो कुरा झल्किन्छ र त्यो कुरा कायम हुन्छ। यदि तपाईँ साँच्चीकै इमान्दार हुनुहुन्छ भने त्यो कुरा टिकाइराख्नलाई सहज हुन्छ, तर भित्रबाट चाहिँ तपाईँ खोक्रो हुनुहुन्छ अनि ठुलो ठुला कुराहरू गर्नुहुन्छ, आदर्शका कुरा गर्नुहुन्छ भने यसरी तपाईँको चाहिँ व्यक्तित्व, तपाईँको बानी बेहोरा छताछुल्ल हुन्छ। त्यसैले तपाईँ एकैछिनको लागि लोकप्रिय हुनुभयो भन्दैमा त्यो नै तपाईँको पर्मानेन्ट व्यक्तित्व हुँदैन। तपाईँ एकैछिनका लागि असल देखिनुभयो भन्दैमा त्यो नै तपाईँको पर्मानेन्ट व्यक्तित्व हुँदैन। सधैँभरिका लागि तपाईँ त्यस्तो हुन सक्नुहुन्न। त्यसैले तपाईँ भित्रदेखि साँच्चीकै असल हुनुहुन्छ भने तपाईँ जहिले पनि लोकप्रिय हुनुहुन्छ, तर यस्तै ढोगीपन गर्नुभएको छ भने एक दिनमै तपाईँको चाहिँ अस्तित्व चाहिँ छताछुल्ल हुन्छ है। त्यो घटनाबाट सिक्न पाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई लाग्छ सबैजनाले एकदमै महसुस गर्नुपर्ने कुरा, सगरमाथामा चढ्न सजिलो छ तर त्यहाँ टिकिरहन गाह्रो छ। त्यो बहिनीको सवालमा पनि त्यही नै भयो है। Try to understand.
गुडिया चोर गुडिया चोर भनेर एउटा केटीलाई क्या खेद्दो हानेको क्या। त्यसरी खेद्दो हान्नु हुँदैन कि। त्यो केटी कति मजाले बाइकमा चढेर उसले बुक, गुडिया, ब्याग अनि त्यसपछि जुत्ता पनि नयाँ जुत्ता चेन्ज गरे जस्तो लाग्यो। त्यो अगाडि चप्पल लगाएको थियो अनि अर्को भिडियोमा त्यो नयाँ जुत्ता लगाएको थियो है। त्यो जुत्ता लगाएर त्यो जलाउनु गएको हो क्या, सबै थोक जलाउनु गएको हो। बिचरा झन् उसको मनले नमानेर त्यो बुक जलाउनु छोडेर बाँडेको हो कि। अनि त्यस्तो मान्छेलाई तपाईँहरूले त्यस्तो भन्ने? ऊ त कति मजाले सरर बाइकमा घर गएको होइन नि, त्यो जलाउनु गएको हो नि त त्यो। त्यसरी भन्नु हुँदैन क्या।
त्यसरी जज गर्नु हुँदैन के मान्छेलाई।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर